नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जबाट मुगुका लागि लगिएको 159 क्विन्टल नुन गायब, ढुवानी जिम्मा पाएको कम्पनी र साल ट्रेडिङ बीच आरोप प्रत्यारोप। नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू जीर्ण बन्दै दाङको पूर्वी अर्ना नाकादेखि पश्चिमी भौका नाकासम्मका केही स्तम्भ ढले। बाँकेको गनापुर स्थित खुल्ला कारागार भवन प्रयोगविहीन, 1.75 करोड लागतमा बनेको भवनमा चौकीदारले बाख्रा बाँध्दै। र कैलाली जिल्ला अदालतमा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दाको चाङ, विवाहेतर सम्बन्ध, मादक पदार्थ सेवन सम्बन्ध विच्छेदका कारण। अब समाचार विस्तारमा। साबिकको कर्णाली अञ्चलका जिल्लामा सरकारले अनुदानमा नुन उपलब्ध गराउँदै आएको छ। तर आर्थिक वर्ष 78-79मा नेपालगञ्जबाट मुगु पुग्नुपर्ने 2700 क्विन्टल नुनमध्ये 159 क्विन्टल नुन गायब भएको छ। ढुवानी जिम्मा पाएको कम्पनी र साल ट्रेडिङ कर्पोरेसन डिपो मुगुले नुन हराएको विषयमा एक अर्कालाई आरोप लगाउँदै आएका छन्। छायानाथ रारा एयर कार्गो ढुवानी र साल ट्रेडिङ कर्पोरेसन डिपो मुगु बीच नेपालगञ्जबाट मुगुसम्म नुन ढुवानीका लागि सम्झौता भएको थियो। तर आर्थिक वर्ष 88-79मा पुग्नुपर्ने 2700 क्विन्टल मध्ये 159 क्विन्टल नुन नाइपुगेको साल ट्रेडिङ कर्पोरेसन डिपोका प्रमुख खगेन्द्र कार्कीको दावी रहेको छ। तर ढुवानीको जिम्मा पाएको छायानाथ रारा एयर कार्गो ढुवानीले आफूले पूर्ण नुनको ढुवानी गरिसकेको दावी गरेको छ। कार्गोका सम्पर्क व्यक्ति पुलिन्द्र बुढाले सम्झौता अनुसार नै नुन ढुवानी गरेको दावी गर्नुभएको हो। कर्णालीमा अनुदानका लागि ढुवानी गर्दै आएको नुनमध्ये जिम्मेवारी पाएको फर्मले 159 क्विन्टल नुन ढुवानी नै नभएको जिल्ला प्रशासन कार्यालय मुगुको भनाइ छ। ढुवानीको जिम्मा पाएको कम्पनीले नुनमा हिनामिना गरेको हुन सक्ने मुगुका प्रमुख जिल्लाधिकारी रोमबहादुर महतको भनाइ छ। कर्णालीका दुर्गम क्षेत्रका लागि राज्यले सहुलियतमा नुन दिँदै आएको छ, तर जनताका लागि भनेर सहुलियतमा आएको नुन कसरी र कहाँ हरायो भन्ने प्रश्न त उब्जिएको छ नै, सँगै जनताका नाममा आउने नुनमा समेत भ्रष्टाचार हुने गरेको तथ्य खुलासा भएको छ। नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू जीर्ण बन्दै गएका छन्। दाङको पूर्वी अर्ना नाकादेखि पश्चिमी भौका नाकासम्मका केही स्तम्भ ढलेका छन् भने कुनै मर्मतको पर्खाइमा रहेका छन्। सीमा स्तम्भमध्ये जोर नम्बरका स्तम्भ भारत र बिजोर नम्बरका स्तम्भ नेपाल पक्षले मर्मत गर्नुपर्ने प्रावधान भए पनि दुवै पक्षबाट सीमा स्तम्भ मर्मत गर्नुतर्फ कसैको पनि ध्यान नगएको स्थानीयको गुनासो छ। दाङको राजापुर गाउँपालिका साथ भैँसाई नाका निवासी पूर्णबहादुर रोकाले स्थानीय सरकार र प्रहरी प्रशासनलाई स्तम्भ मर्मत गर्ने अनुरोध गरे पनि बेवास्ता भएको बताउनुभयो। दाङ जिल्लाभर जम्मा 77वटा सीमा स्तम्भ छन्। तीमध्ये एउटा खोलाले बगाएको वर्षौं बित्दा समेत निर्माण भएको छैन। बाँकी 76वटा सीमा स्तम्भ 16वटा मर्मत गर्नुपर्ने अवस्थामा छन्। सशस्त्र प्रहरी बल नेपाल 29 ज्वालामाई गण भालुबाङ प्रमुख विनोद केसीले नेपालको तर्फबाट र राखिएका स्तम्भको रेखदेख गर्ने काम भइरहेको बताउनुभयो। दाङको सीमा क्षेत्र पूर्व पश्चिम 83 किलोमिटर दूरीमा छ, जहाँ 77वटा सीमा स्तम्भ मध्ये 37वटा मुख्य र 40वटा सहायक स्तम्भ छन्। सीमा स्तम्भ निर्माण गर्न माथिल्लो तहबाट कुनै पनि पहल गर्न पर्ने भएकाले केही ढिला भएको उहाँको भनाइ छ। रुकुम पूर्वमा मगर संग्रहालय निर्माण गरिएको छ। जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका 10 तकमा मगर संग्रहालय निर्माण भएको हो। गत आर्थिक वर्षमा यस संग्रहालयको भवन निर्माण गरिएको थियो। यस वर्ष थप व्यवस्थापन गरेर सञ्चालनमा ल्याइएको छ। मगर समुदायको कला, संस्कृति, रहनसहन, परम्परागत संस्कार, वेशभूषा, भाषा, सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै पुस्तान्तरण गर्न संग्रहालय निर्माण गरिएको पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष पुनिराज घरतीले बताउनुभयो। मगर समुदायको बाहुल्य रहेको रुकुम पूर्वमा संग्रहालय निर्माणको विशेष महत्व रहेको उहाँको भनाइ छ। मगरले प्रयोग गर्ने भाँडा बर्तन, लत्ता कपडा, बाजागाजा र जीविकासँग सम्बन्धित सामग्री संग्रहालयमा राखिएको छ र अवलोकनको व्यवस्था मिलाइने पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढाको भनाइ छ। मगर समुदायले उत्पादन गरेका सामग्री समेत संग्रहालयमा राखिएको उहाँको भनाइरहेको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा निर्माणाधीन अवस्थामा नै नाली भत्किएको छ। निर्माण हुँदै गरेको 500 मिटर मध्ये 100 मिटर नाली निर्माण नहुँदै भत्किएको हो। सुर्खेतको वीरेन्द्रनगरको हटलाइन सडक अन्तर्गत औद्योगिक क्षेत्र टोलदेखि नेवारेसम्म निर्माण भइरहेको 500 मिटर मध्ये 100 मिटर नाली भत्किएको छ। प्राविधिक रूपमा तोकिएको मापदण्डभन्दा कमजोर काम भएका कारण नाली भत्किएको स्थानीयको आरोप छ। सडक कालोपत्रे गर्नका लागि सडकका दुई किनारामा नाली निर्माण गरिएको हो। गत चैतबाट निर्माण सुरु भएको नाली असार मसान्तसम्मै निर्माण सम्पन्न हुनुपर्थ्यो, तर अहिलेसम्म काम पूरा भएको छैन। बनाउँदा बनाउँदैको नाली भत्किएपछि स्थानीय जनप्रतिनिधि पनि आक्रोशित भएका छन्। सडक निर्माण अनुगमन गरिरहेको पूर्वाधार विकास कार्यालय सुर्खेतले कमसल सामग्री निर्माण प्रयोग गरेको पुष्टि भए ठेकेदार कम्पनीलाई कारवाही गर्ने जनाएको छ। पूर्वाधार विकास निर्देशनालय सुर्खेतको 6वटा प्याकेज अन्तर्गत करिब 1 करोड 59 लाखको लागतमा एस्टिमेट गरेर नाला निर्माणको ठेक्का विद्या ऐन कालिका निर्माण सेवाले करिब 19 लाखमा पाएको थियो। तपाईँ अहिले भागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, कस्तो छ तपाईलाई अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो? हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानु होला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन। त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनौ।
Shimo is a true hustler. I don't even know how she does it. I mean, from attending her classes in the morning to running her own startup, and yes, not to forget, she's a party maker too. How do you manage to look so good even while you hustle?
With Livon Damage Protect, you can too. It gives me 5x protection against heat treatment and 10x protection from pollution and sun damage. Livon, good hair day, every day.
विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सरकारले व्यवस्थापन गर्न नसक्दा बाँकेको गनापुरमा निर्माण भएको खुल्ला कारागार भवन प्रयोगविहीन भई गौचरणमा परिणत भएको छ। 1.75 करोड लागतमा 36 कोटी खुल्ला कारागार भवनमा चौकीदारले बाख्रा बाँध्दै आएका छन्। भवन प्रयोगमा नआएकाले केही समयका लागि शौचालय लगायत अन्य कोठामा बाख्रा बाँध्ने गरेको चौकीदार जगराम चौहानले बताउनु भएको छ। केही बस्ने खुल्ला कारागारमा 18-18 कोठाका दुईवटा भवन छन्। सोही भवनमा कैदीका लागि 6-6वटा शौचालय छन्। खुल्ला कारागार परिसरमा 2.5 तले 18 कोठे प्रशासनिक भवन पनि छ। करिब 11 वर्ष अघि बनेको प्रशासनिक भवन र 2.5 वर्ष अघि बनेको कारागार भवन एकजना कैदीको भरमा छोडिएको छ। ती चौकीदारले हेरचाह गर्न नसकेका कारण ती दुवै भवन जीर्ण भएका छन्। राज्यको 1.75 करोड लगानीमा निर्माण भएका ती भवनमा जडान भएको बिजुली बत्ती पनि काटिएको छ। विद्युतको बिल तिर्ने रकम नभएपछि विद्युत प्राधिकरणले लाइन काटेको बाँके जिल्ला कारागार प्रमुख जेलर रामकुमार सोनकरले बताउनुभयो। कारागारमा खानेपानी पनि छैन। खुला कारागारलाई आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण भए पनि सञ्चालन कार्यविधि नबनेका कारण कारागार विभागले त्यहाँ कैदी राख्न नसकेको उहाँको भनाइ छ। कैलालीमा सम्बन्ध विच्छेदका घटना बढेका छन्। आर्थिक वर्ष 78-79 को तथ्याङ्क हेर्दा सम्बन्ध विच्छेदका घटना अन्य वर्षको तुलनामा बढेको देखिएको हो। अहिले कैलाली जिल्ला अदालतमा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दाको चाङ छ। जिल्ला अदालत कैलालीका अनुसार आर्थिक वर्ष 2076-77मा 204 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए। तीमध्ये 103 मुद्दा फर्चर भइसकेका छन्। 77-78मा 205 मुद्दा दर्ता भएकोमा 130वटा फर्चर भएका छन्। 78-79मा भने सम्बन्ध विच्छेद सम्बन्धी मुद्दाको संख्या ह्वात्तै बढेको छ। यो आर्थिक वर्षमा 610 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। त्यसमध्ये 395वटा फर्चर गरिएको जिल्ला अदालतका सुरेशदार राइभन कुन्चेडाले जानकारी दिनुभयो। सम्बन्ध विच्छेदको अधिकांश घटनाका कारण विवाहेतर सम्बन्ध, मादक पदार्थ सेवन गरी हुने झैझगडा लगायत छन्। घरेलु हिंसा पनि सम्बन्ध विच्छेदको प्रमुख कारण बनेको छ। ठुल्ठुला विषयमा मात्र होइन, सामान्य वाद विवाद हुँदा समेत सम्बन्ध विच्छेद गर्ने बढेका छन्। जुम्लाको कृषि विकास कार्यालयले स्याउ निर्यातको लागि पालिका स्तरका कृषि शाखा पालिका उत्पादित किसान र व्यापारीसँग छलफल गरेको छ। जुम्ला जिल्लाको पहिचानको रूपमा रहेको स्याउ काँचो निर्यात गर्दा पहिचान गुम्न सक्ने खतरालाई मध्यनजर गर्दै कृषि कार्यालयले यस्तो खालको छलफल गरेको हो। विगतका वर्षमा किसानले स्याउबाट बढी आम्दानी पाउने आशाले काँचो स्याउ टिपेको गुनासोलाई मध्यनजर गर्दै यस वर्ष कृषि कार्यालय जुम्लाले साउनको पहिलो सातामा जुम्लाका 8वटै स्थानीय तहका कृषि शाखाका प्रमुख, ठूला किसान र व्यापारी बीच स्याउको बजारीकरण र निर्यातको लागि सरोकारवाला बीच बैठक गरेको कृषि विकास कार्यालयका निमित्त प्रमुख गणेश अधिकारीले बताउनुभयो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जबाट मुगुका लागि लगिएको 159 क्विन्टल नुन गायब, ढुवानी जिम्मा पाएको कम्पनी र साल ट्रेडिङ बीच आरोप प्रत्यारोप। नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू जीर्ण बन्दै दाङको पूर्वी अर्ना नाकादेखि पश्चिमी भौवा नाकासम्मका केही स्तम्भ ढलै। बाँकेको गनापुर स्थित खुला कारागार भवन प्रयोगविहीन, 1.75 करोड लागतमा बनेको भवनमा चौकीदारले बाख्रा बाँध्दै। र कैलाली जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दाको चाङ, विवाहेतर सम्बन्ध, मादक पदार्थ सेवन सम्बन्ध विच्छेदका कारण। हवस् त अहिलेलाई बागेश्वरी समाचार सक्यो। प्रिया स्मृति ढकाल बिदा हुन्छ। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।